भिजिट भिजाको सेटिङमा गृहमन्त्री रमेश लेखकको सचिवालय जोडिएको भन्दै विपक्षीले उनको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान राखिरहेको बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्रीलाई लिएर प्रधानमन्त्री निवास बालुवाटार पुगेका छन्। मन्त्री लेखक र सभापति देउवा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्न बालुवाटार पुगेका हुन्। भोलि बजेट ल्याउनै पर्ने बाध्यता र यस अघि पनि गृहमन्त्री लेखकले राजीनामा दिन तयार रहेको पार्टी बैठकमा बताए तापनि सभापति देउवाले रोकेको भन्ने खबरहरू बाहिरिरहेको बेला सम्भवतः आज गृहमन्त्रीले राजीनामा दिन सक्ने विश्लेषण गरिएको छ। बजेटको सम्मुखमा विपक्षी दलले भिजिट भिजामा गृहमन्त्रीको समेत कनेक्सन रहेको भन्दै राजीनामा सहित उच्चस्तरीय छानबिनको अडान नछाडेपछि सदनमा बजेट पेश गर्न सरकारलाई सकस पर्ने देखिएपछि प्रमुख सत्तारूढ दलहरूका नेताहरू नै छलफलमा जुटेका हुन्। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। मंगलबार प्रतिपक्षी दलहरूको विरोधका कारण नियमित कार्यसूचीमा प्रवेश नै नगरिकन बैठक स्थगित भएको थियो। संसद खोल्नका लागि सभामुखले डाकेको बैठकमा सत्तापक्ष र विपक्ष आआफ्ना अडानमा अडिग रहेपछि संसद आजसम्मका लागि स्थगित गरिएको थियो। सभामुख देवराज घिमिरे तथा सत्ता र प्रतिपक्षी दलहरूका प्रमुख सचेतकहरू बीचमा भएको छलफलमा कांग्रेस एमाले गृहमन्त्री लेखकले सदनमा बोल्न पाउनुपर्ने कुरा राखेका थिए। यो मागमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी भने सहमत देखिएको छैन। माओवादी र रासोपाका प्रमुख सचेतकहरूले गृहमन्त्री लेखकले पहिले पदबाट राजीनामा दिनुपर्ने अडान राखेका छन्। माओवादी र रासोपाले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गरेपछि मात्रै संसदको नियमित प्रक्रिया चल्न दिने बताइरहेका छन्। रासोपा प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठन नभएसम्म सदन चल्न नसक्ने जानकारी आफूहरूले सभामुखलाई दिएको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा माओवादी सांसद वर्षमान पुनले गृहमन्त्रीले मार्ग प्रशस्त गरेर निष्पक्ष छानबिनमा सहयोग गर्नुपर्ने बताएका थिए भने रासोपा सांसद शिशिर खनालले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको पनि माग गरेका थिए। सभामुखले कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न समय दिएपछि प्रतिपक्षी सांसदहरूले विरोध जनाएका थिए। रासोपा सांसदहरूले नाराबाजी गरेका थिए। त्यसपछि आधा घण्टाका लागि स्थगित बैठक सूचना टाँस गरेर 2:30 बजेसम्मका लागि स्थगित भएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले गृहमन्त्री रमेश लेखकले अब संसदमा बोल्न आवश्यक नरहेको बताएका छन्। संसद भवन परिसरमा संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले गृहमन्त्री लेखक भिजिट भिजा प्रकरणमा जोडिएकाले राजीनामा अपरिहार्य रहेको बताएका छन्। उनले भनेका छन्, गृहमन्त्रीले अख्तियारमा बयान दिने हो नि त, अब यहाँ बोल्ने होइन। गृहमन्त्री लेखकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन र कारवाहीको लागि अनुसन्धानको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउन खोज्नुले उनको भूमिकालाई शंका गर्न सकिने प्रशस्त ठाउँ भेटिएको उनको भनाइरहेको छ। प्रतिपक्षले संसद चल्न नदिने बताइरहे पनि बुधबारको बैठकका लागि संघीय संसद सचिवालयले सम्भावित कार्यसूची तय गरेको छ। बुधबारको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश गर्ने कार्यसूची तय भएको छ। यसैगरी उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। सम्भावित कार्यसूची अनुसार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि दफावार छलफल गरी आजै पारित गरियोस् भन्ने प्रस्ताव पेश हुनेछ। यसैगरी प्रतिनिधि सभाको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2082 पेश गर्नेछन्। युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेयले जानकारी दिए। त्यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 1:15 मा बस्दैछ। राष्ट्रिय सभामा पनि उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण गर्ने सम्भावित कार्यसूची छ। यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। राष्ट्रिय सभाको बैठकमा आज सहरी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, स्वास्थ्य तथा जनसंख्या र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची छ। सरकारलाई भोलि नै आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने कानूनी बाध्यता रहेको छ।